नमस्कार साथीहरु, फेरि पनि तपाईलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरु, मैले यसभन्दा अगाडि यो भिडियो अपलोड गरेको थिएँ युट्युबबाट भिडियो कसरी डाउनलोड गर्ने भनेर। तर युट्युबबाट भिडियो डाउनलोड त गर्ने, युट्युबकै ग्यालरीमा चाहिँ डाउनलोड गर्न सिकाएको थिएँ। कतिपय साथीहरूले गाली पनि गर्नुभएको छ, कतिपय साथीहरूले मेरो भयो पनि भन्नुभएको छ र कतिपय साथीहरूले धन्यवाद पनि दिनुभएको छ। आज चाहिँ म तपाईहरुलाई युट्युबबाट भिडियो कसरी डाउनलोड गर्न सक्छौँ त भन्ने विषयमा सम्पूर्ण कुरा भन्न गइरहेको छु। भिडियो एकदमै ध्यान दिएर सुन्नुहोला। सुरुमा कुरा गर्न जाउँ, अब हामीले युट्युबबाट भिडियो डाउनलोड कसरी गर्ने भनेर। युट्युबमा भिडियो अपलोड गर्ने बित्तिकै युट्युबले हामीलाई कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्छ र हामीले अपलोड गर्दा गर्दै अनलिस्टमा राखेर हामीले अपलोड गरेका हुन्छौँ। अपलोड गर्दा गर्दा नै भिडियो रिमुभ गरिदिन्छ। अब युट्युबबाट भिडियो कसरी डाउनलोड गर्ने भन्ने भिडियो नै युट्युबले अपलोड गर्दा गर्दा नै डिलिट गरिदिइसके पछाडि अब तपाईहरुले युट्युबबाट कसरी भिडियो डाउनलोड गर्ने त, अब त्यो बारेमा म तपाईहरुलाई भन्न गइरहेको छु। सुरुमा तपाईहरुले यो भिडियो हेर्नुहोला। यो भिडियो तपाईले हेरिसके पछाडि त्यसको बारेमा बुझ्नुहुन्छ कि हुन्न, त्यसबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ कि हुन्न। यो भिडियो चाहिँ ओरिजिनल भिडमेट एप्स कसरी डाउनलोड गर्ने भन्ने विषयमा रहेको छ। तपाईले फुल वाच गर्नुहोला, त्यसबाट सक्नुहुन्छ भने त्यसबाट तपाईले डाउनलोड गर्नुहोला, त्यसबाट पनि सक्नुहुन्न भने अब तपाईहरुलाई म के भन्न गइरहेको छु भने यो मेरो आइडी रहेको छ विक्रम खत्री, यसमा तपाईहरुले फलो गर्नुहोला, आएर इनबक्समा तपाईहरुले कुरा गर्नुहोला। त्यस पछाडि म तपाईहरुलाई युट्युबबाट भिडियो कसरी डाउनलोड गर्ने सम्पूर्ण प्रोसेस टिकटकको इनबक्समा भन्नेछु र तपाईहरुले युट्युबको भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गरेर राख्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्छ साथीहरु, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरु, तपाईहरु मेरो भिडियो कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ? यदि तपाईहरु टिकटकबाट हेर्दै हुनुहुन्छ भने एउटा लाइक गरिदिनु होला, एउटा कमेन्ट गरिदिनु होला, फेभरेट गरिदिनु होला, सेयरमा थिचेर यो भिडियो जति सक्दो तपाईहरुको साथीहरूमा पुर्याउन नभुल्नुहोला। र तपाईहरु मेरो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर राख्नु भएको छैन भने यस्तै टेक्निकल भिडियो हेर्नको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला।